दर्शकवृन्द, यो काठमाडौँको टुँडिखेल हो र यहाँ म तपाईहरुलाई एउटा थोरै भए पनि भिडियोमा कैद गरेर तपाईहरुलाई देखाउन चाहिरहेको छु, भिडियोमा कैद गरिरहेको छु। यो अहिले मैले देखाइरहेको भवन भनेको नेपाल विद्युत प्राधिकरणको केन्द्रीय कार्यालय हो दर्शकवृन्द, र तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ र यो दृश्य तपाईहरुले अवलोकन गर्नुहोस्। र यहाँ यो ठुलो भवन तपाईहरुलाई मैले देखाएँ। यो भवन भनेको दर्शकवृन्द 2050 सालतिर यो ठुलो भवन भएको एरियामा दर्शकवृन्द यहाँ पुरानो बस पार्क थियो। नेपालको जुनसुकै ठाउँबाट आउँदाखेरि, पूर्व पश्चिम जुनसुकै ठाउँबाट आउँदाखेरि पनि दर्शकवृन्द यही भवनको तल बस पार्क थियो। यो बस पार्कमा सबै गाडीहरू आउँथे, यहीँबाट काठमाडौँदेखि बाहिर जान्थे। र अहिले 2050 सालदेखि नयाँ बस पार्क भनेर गङ्गापुरलाई स्थापित गरिएको छ दर्शकवृन्द। नयाँ बस पार्क स्थापना भइसकेपछि दर्शकवृन्द लामो दूरीको बसहरू उतै नै गएर स्टप हुने आउने जाने गरेको छ। र यहाँ चाहिँ अहिले सानो बस पार्क छ, तर अब यो एउटा भवन बनिरहेको छ। अब यसमा के राखिने हो, के गरिने हो भन्ने कुरो पछि नै थाहा हुन्छ दर्शकवृन्द। र म अहिले तपाईँहरूलाई यता तल भद्रकालीतिरको दृश्य देखाइरहेको छु दर्शकवृन्द। तपाईँहरू हेर्न सक्नुहुन्छ काठमाडौँ हराभरा, काठमाडौँ जे होस् अहिले पहिलाभन्दा धेरै नै सफा र सुन्दर देखिन थालेको छ दर्शकवृन्द। र दर्शकवृन्द यो देखाउँदै गरेको यो आर्मी क्याम्प हो। यहाँ आर्मीहरू सेलिब्रेट भएको दिनमा के अरे यसमा चाहिँ परेड खेल्ने, आउने जाने, राष्ट्रपतिहरू आउने, प्रधानमन्त्रीहरू आउने ठाउँ हो दर्शकवृन्द। र तपाईँहरूलाई यहाँ यो जानकारी गराएँ। र यहाँ दर्शकवृन्द यो बाटो हेर्नुहोस्, 1 2 3 4 5 लाइनको बाटो छ दर्शकवृन्द। यो वान वे हो। यो पहिला दर्शकवृन्द यो बाटो टु वे थियो। यो यता तलबाट माथि पनि आइन्थ्यो र माथिबाट तल पनि गइन्थ्यो। तर अहिले दर्शकवृन्द यसलाई वान वे बनाएको छ र गाडीहरू आफ्नै तालमा कुदिरहेको छ दर्शकवृन्द। र तपाईँहरूलाई मैले यसरी जानकारी गराउँदैछु। र यताबाट माथिबाट भनेको रानी पोखरीतिरबाट आउने बाटो हो दर्शकवृन्द। तपाईँहरूलाई मैले जानेको कुराहरू भनिरहेको छु दर्शकवृन्द र बताइरहेको छु। र तपाईँहरूले जानकारीको लागि मैले तपाईँहरूलाई भनौँ देखाइरहेको छु दर्शकवृन्द। यो अब म तपाईँहरूलाई यो आर्मी क्याम्पको परेड खेल्ने ठाउँ दर्शकवृन्द देखाइरहेको छु। यहाँ यो सेलिब्रेट भएको दिनमा फागु पूर्णिमा लगायतका दिनहरू, दसैँ फुलपातीको दिनमा दर्शकवृन्द यहाँनिर ठुल्ठुला मानिसहरू, राष्ट्रपति, प्रधानमन्त्री लगायतका व्यक्तिहरू आएर आसन ग्रहण गर्ने ठाउँ हो दर्शकवृन्द। र यहाँ तल जुन यो तलको चौरमा दर्शकवृन्द यहाँ परेड खेलिन्छ, परेड खेलाइन्छ। यहाँ आर्मीहरूले परेड खेल्ने ठाउँ हो। र यो चाहिँ दर्शकवृन्द यो भनौँ देशकै ठुल्ठुला व्यक्तित्वहरू आएर आसन गर्ने ठाउँ हो भने यता तल चाहिँ आर्मीहरू परेड खेल्ने ठाउँ। दर्शकवृन्द सिधा पर सुनधारा पनि देखिरहेको छ दर्शकवृन्द। मैले तपाईँहरूलाई सुनधारा पनि देखाएको छु र सुनधारा अझै नजिकबाट देखाउँदैछु दर्शकवृन्द। र यो नेपाल टेलिकमको भवन हो दर्शकवृन्द वल्लो। यहाँ यो ठिक रातो घर छ, त्यहाँदेखि ठिक दक्षिणपट्टि केन्द्रीय हुलाक कार्यालय छ दर्शकवृन्द। तर अहिले भत्काएर सानो बनाइएको छ। र यो तपाईँहरूलाई मैले यसरी जानकारी गराएँ।